Nepalnews.com. News from Nepal as it happens.
आज सेप्टेम्बर 27 तारिक अर्थात् 33औं विश्व पर्यटन दिवस नेपालमा पनि दिगो विकासका लागि पर्यटन र ऊर्जा भन्ने नाराका साथ यो दिवस मनाइएको छ। नेपाल पर्यटन बोर्ड, पर्यटन बोर्डसँग आबद्ध विभिन्न संस्थाहरूले राजधानी लगायत मुलुकका विभिन्न सहरमा कार्यक्रमको आयोजना गरी यो दिवस मनाएका हुन्। यसैबीच दिवसका अवसरमा पर्यटन व्यवसायीहरूले आज बिहान राजधानीमा प्रभात फेरी निकालेका थिए। प्रभात फेरीको शुभारम्भ गर्दै पर्यटन मन्त्री पोष्टबहादुर बोगटीले दिवसले नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसारका लागि सहयोग पुर्याउने भन्दै यस क्षेत्रको विकासका लागि सरकार निजी क्षेत्र एक भएर जानुपर्नेमा जोड दिनुभयो।
तपाईँ व्यवसायीहरू जसरी उत्साहित भइराख्नु भएको छ पर्यटन व्यवसायलाई अगाडि बढाउन, पर्यटन दिवस सम्पन्न गर्न, त्यसको लागि सरकार यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै सरकारको तर्फबाट गर्ने यसका तपाईँहरूलाई गर्ने नीति विधि र अन्य सहयोगको सन्दर्भमा पनि सरकार अगाडि बढ्नेछ र तपाईँहरू वास्तवमा यो क्षेत्र सरकारले मात्रै सम्पन्न गर्ने नभएर हामी सबै मिलेर सहकार्य गरेर मात्रै यसलाई चाहिँ हामीले विकास गर्न सक्छौँ, विस्तार गर्न सक्छौँ र हाम्रो पहिचान विश्वलाई दिन सक्छौँ।
राजधानीको पर्यटकीय क्षेत्र ठमेलबाट सुरु भएको प्रभात फेरी सहरका विभिन्न भागको परिक्रमा गरी बसन्तपुरमा पुगी सम्पन्न भएको थियो। त्यसैगरी आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने पर्यटकहरूलाई पनि उपहार स्वरूप नेपाली ढाका टोपी र माला लगाई स्वागत गरिएको थियो। सन् 1980 देखि हरेक वर्ष सेप्टेम्बर 27 तारिकमा विश्व पर्यटन दिवस मनाउन थालिएको हो। पर्यटन क्षेत्रले नेपालमा लाखौं रोजगारी दिएको मात्र होइन, राष्ट्रिय अर्थतन्त्रमा नै एक बलियो खम्बाका रूपमा समेत उभिन सफल भएको छ। नेपालमा पर्यटन क्षेत्रको ठूलो सम्भावना हुँदाहुँदै पनि राज्यले उचित ध्यान पुग्न नसकिरहेको अवस्थामा पनि निजी क्षेत्रको प्रयासले यो क्षेत्र धानिएको अवस्था रहेको छ। सरकारी तहबाट विभिन्न समयमा महोत्सव दिवस मनाउने गरिए तापनि यस्ता कार्यहरू केवल कार्यक्रममा मात्र सीमित हुँदा मुलुकको पर्यटन क्षेत्रले आशातीत गति लिन सकेको मात्र होइन, आर्थिक फाइदा समेत लिन सकिरहेको छैन। सन् 2011लाई नेपाल भ्रमण वर्षका रूपमा मनाई 10 लाख पर्यटन भित्याउने लक्ष्य लिएको तर आशातीत सफलता भने प्राप्त हुन सकेन। सन् 2012को पछिल्लो 8 महिनामा हवाई मार्गबाट 3,70,043 पर्यटक भ्रमणका लागि नेपाल आएको सरकारी तथ्याङ्क रहेको छ। 33औं विश्व पर्यटन दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.